धादिङ जिल्ला नेत्रावती डबजङ गाउँपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौँ। यहाँ एउटा ओझेल परेको प्रतिभा भनौँ यहाँ हामीले फेला पारेका छौँ। हजुरको शुभ नाम?
पूर्णबहादुर तामाङ।
पूर्णबहादुर तामाङ।
हजुर।
अनि यो तपाईँले यस्तो आफ्नो कलाहरू बनाएर घरमा चाहिँ राख्नु भएको रहेछ, एकदमै हामीलाई यो चाहिँ यसबाट चाहिँ यस्तो हामीले देखेका थिएनौँ, यतिर यस्तो कला भएको, यस्तो कलामा बनाउन सक्ने मान्छे तपाईँलाई हामीले देख्यौँ।
हजुर,
अनि यो तपाईँले यस्तो यो गर्न थाल्नु भएको कति समय भयो?
धेरै नै भयो सर, पहिलादेखि नै बनाएको मैले 10-15 साल पहिलादेखि नै बनाएको।
हजुर, यो चाहिँ के हो? यसको नाम चाहिँ के हो? यो मकुन्डा है।
यसको मकुन्डा। हजुर।
यो के काठबाट बनाउनुहुन्छ हजुरले?
यो उतिस पर्के जेको भए नि हुन्छ, हल्का काट्दै हो।
हजुर। अनि यो चाहिँ अहिलेसम्म तपाईँले यस्तो बनाएर बेच्नु भएको छ कि यो आफ्नै घरको सोको लागि बनाउनु भएको छ कि के छ यो?
कोही सोको लागि कहिले एउटा दुइटा बेचे पनि सर।
कतिमा बेच्नुहुन्छ तपाईँले यस्तो बेच्दा?
पहिला पहिला 500 हजारमा बेच्थेँ, अहिले चाहिँ अब त्यो भूकम्पदेखि बन्द भयो, खोज्न नै आएन बेबारी आयो त्यो।
ए, त्यसो भए जम्मा 500मा हेर्नु, यो कला हेर्नुहोस् तपाईँले, यत्रो कलाको जम्मा 500 ल हेर्नुहोस्। त्यही भएर यसलाई चाहिँ अब यस्तो चाहिने कोहीलाई चाहिन्छ भने तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। र अनि यो एउटा बनाउन मोटामोटी कति समयमा लाग्छ तपाईँलाई एउटा बनाउनलाई?
एउटा बनाउनु तपाईँको 2 दिन लाग्छ।
2 दिन लाग्छ है।
हजुर,
तपाईँलाई जे होस् कसैले यस्तो बनाइदिन माग गर्नुभयो भने तपाईँ बनाइदिन सक्नुहुन्छ है।
बनाइदिन्छ सर।
ए ल हजुर, ल म यो कसैलाई यस्तो चाहिएमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यस्ता ओझेल परेका प्रतिभाहरूलाई चाहिँ तपाईँले अगाडि ल्याउनको लागि होस्टेमा हैँसे गर्नुहुनेछ भन्ने आशाका साथ म पनि बिदा हुन चाहन्छु। हस् त।